भेगमा लकडाउन खोलिने, काठमाडौँ उपत्यकामा लकडाउन कडा गर्ने सरकारको तयारी। नमस्कार आदरणीय दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु निशा राई। दर्शकवृन्द, अहिले विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण अहिले नेपालमा लकडाउन चलिरहेको छ र लकडाउनको आज 34औं दिन यानि कि 1 महिना 4 दिन भइसकेको छ। सरकारले सुरुमा एक हप्ताको लागि घोषणा गरेको लकडाउन थपिँदै थपिँदै गएर 35 दिनको भएको थियो र 35 दिन हुनको लागि एक दिन मात्र बाँकी रहेको छ र भोलि सकिने लकडाउनभन्दा अगाडि सरकारले फेरि पनि यस्तो घोषणा गरेको छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अबको लकडाउन कस्तो हुन्छ र अब लकडाउन थपिन्छ या खोल्छ, के हुन्छ भन्ने विषयमा यहाँहरूलाई पुरा जानकारी दिने नै छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सरकारले लकडाउनको स्वरूप परिवर्तन गर्ने तयारी गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको शनिबार बसेको बैठकले एक महिने लकडाउनको समीक्षा गर्दै स्वरूप परिवर्तन गर्ने गरी प्रस्ताव तयार गर्न लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार लकडाउनको मोडालिटी तयार पार्न निर्देशन दिएका थिए। आज बसेको समितिको बैठकमा विभिन्न मोडालिटीबारे छलफल भएको एक मन्त्रीले जानकारी दिए। ती मन्त्रीका अनुसार काठमाडौँ उपत्यकासहित सहरी क्षेत्रमा कुनै हालतमा लकडाउन खुकुलो नबनाउने, बरु हिमाली जिल्लामा परीक्षणको रूपमा केही खुकुलो बनाउन मन्त्रीहरूले सुझाव दिएका थिए। काठमाडौँ उपत्यका जनघनत्व भएको क्षेत्रमा लकडाउन खुकुलो तुल्याउँदा प्रत्युत्पादक हुन सक्छ। परीक्षणको दायरा अझै बढाउनु पर्ने देखिएको छ। त्यसो हुँदा पहिलो चरणमा हिमाली जिल्ला खुकुलो बनाउने र थप संक्रमित फेला नपरे क्रमशः पहाडी जिल्ला हुँदै सहरी क्षेत्र खुकुलो बनाउने सुझाव प्रस्ताव आएको थियो। बाह्रखरीसँग कुरा गर्दै उच्चस्तरीय समितिमा रहेका मन्त्रीले भने। उत्तर दक्षिण दुवैतर्फको सीमानाका भने अनिश्चितकालसम्म बन्दै राख्नेबारे छलफल भएको उनले बताए। हामी भूबनोटको हिसाबले पनि दुई ठूला मुलुकको चेपुवामा छँदैछौँ। कोरोनाको दृष्टिले पनि हाम्रो अवस्था त्यही छ। भारतमा संक्रमण बढ्दो रूपमा रहेकोले हाम्रो चुनौती नै खुल्ला सीमा हो। नाका खोल्ने होइन, तराई क्षेत्रमा अझै कडाई गर्नुपर्ने देखिएको छ भन्ने सुझावहरू आएका छन्। यी सबै सुझावलाई व्यवस्थित र एकीकृत गरेर आजै साँझ ठोस प्रस्ताव तयार पार्छौँ र आइतबार बस्ने मन्त्रिपरिषद बैठकमा पेश गर्छौँ, मन्त्रीले जानकारी दिए। लकडाउनकै कारण संक्रमण फैलन नपाएको निष्कर्ष निकाल्दै समितिले आन्तरिक एवं बाह्य उडान स्थगन नै राख्ने सुझाव आएको थियो। तदनुरूप समितिले जेठ 2 गतेसम्म आन्तरिक एवं बाह्य उडान रोक्ने निर्णय गरेको छ। विश्वमा पछिल्लो लकडाउनको मोडालिटी के छ, छिमेकी देशबाट संक्रमण फैलिने खतरा के कस्तो छ, चुनौतीहरू के के छन्, सबैको अध्ययन र निष्कर्षकै आधारमा लकडाउनबारे थप निर्णय लिन्छौँ, उनले भने। कोरोना रोकथाममा नेपाल एसियाकै अग्रस्थानमा। उच्चस्तरीय समन्वय समितिको चैत्र 10 गते बसेको बैठकले लकडाउनको घोषणा गरेको थियो। पहिलो चरणमा चैत 11 गते बिहान 6 बजेदेखि एक साता लकडाउनको घोषणा गरिएको थियो। चैत्र 17 गते बसेको मन्त्रिपरिषद बैठकले समय थप गरेर चैत्र 25 गतेसम्म कायम राखेको थियो। चैत्र 24 गते मन्त्रिपरिषद बैठकले पुनः 8 दिन थपेर वैशाख 3 गतेसम्म लकडाउन लम्ब्याएको थियो। पछिल्लो पटक 12 दिन थपेर वैशाख 15 गतेसम्म लकडाउन बढाइएको थियो। समितिको आजको बैठकले कोरोना रोकथाम नियन्त्रणका लागि लकडाउन प्रभावकारी बनेको निचोड निकालेको छ। कोरोना संक्रमण रोक्न हामी तुलनात्मक हिसाबले सफल छौँ।
जे उपायहरू अवलम्बन गरिएको छ त्यो ठिक छ। सुरुमा अलिअलि अन्यल अस्पष्ट भए पनि बिस्तारै स्पष्टता हुँदै गयो, अन्यलता हट्दै गयो, परिचालनमा पनि तीव्रता आयो, परीक्षणको दायरा पनि बढ्यो, समितिको निष्कर्ष रहेको मन्त्रीले बताए। सरकारले चालेको कदमको कारण कोरोना रोकथाम र नियन्त्रणको लागि नेपाल एसियाकै अग्रस्थानमा रहेको समितिले निचोड निकालेको छ। कोरोना संक्रमण देखिएका मध्ये एसियाको 10 मुलुकमा एकजनाले पनि ज्यान गुमाउनु परेको छैन। त्यसमा नेपाल पनि पर्छ। दक्षिण एसियामा कोरोना परीक्षण गर्ने सन्दर्भमा नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा अगाडि भुटान र माल्दिभ्स छन्। उनीहरूको जनसङ्ख्या पनि हाम्रो भन्दा कम छ, समितिको निष्कर्ष रहेको ती मन्त्रीले भने। यसैले सरकारले लिएका योजना नीति ठिक रहेको देखाए पनि ढुक्क हुने अवस्था भने नरहेको मन्त्रीहरूको भनाइ छ। कोरोना संक्रमण हाम्रो काबुमै छ, तैपनि ढुक्क हुने अवस्था छैन। परीक्षणको दायरा अझै बढाउनुपर्ने, आपूर्ति व्यवस्थामा ध्यान दिनुपर्ने, स्वास्थ्यकर्मीहरूको परिचालन अझै बढाउनुपर्ने देखिन्छ, समितिका सदस्यहरूले सुझाव दिएका छन्। गृह, स्वास्थ्य तथा जनसङ्ख्या, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अरू सम्बन्धित मन्त्रालय, सुरक्षा निकाय बसेर लकडाउनको मोडालिटीको बारेमा एकीकृत प्रस्ताव तयार पार्ने निर्णय भएको समितिले जानकारी दिएका छन्। दर्शकवृन्द, नेपालमा फेरि पनि थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणको नतिजा अनुसार 2 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको मन्त्रालयको सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। संक्रमित हुने दुवैजना पर्साको वीरगञ्जको 50 वर्षीय पुरुष रहेको डाक्टर अधिकारीले जानकारी दिएका छन्। यो सँगै नेपालमा संक्रमण हुनेको संख्या 51 पुगेको छ। दर्शकवृन्द, कोरोना भाइरसलाई जितेर घर फर्किनेको संख्या अहिलेसम्म 16 जना पुगेको छ। नारायणी अस्पताल वीरगञ्जको आइसोलेसनमा उपचाररत रौतहटको 19 वर्षीय युवा कोरोना निको भएर घर फर्किएका छन्। उनी कोरोना संक्रमण पुष्टि भएको 12औं दिनमा निको भई डिस्चार्ज भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै सोही अस्पतालमा उपचार गरिरहेको थप 3 जना पनि डिस्चार्ज भएका सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। उनका अनुसार यो सँगै कोरोना निको भएर घर फर्किनेको संख्या 16 पुगेको छ। हाल धनगढीमा 1 जना, वीरगञ्जमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी 35 जनाको उपचार भइरहेको र सबैको अवस्था सामान्य रहेको पनि देवकोटाले जानकारी दिए। आज वीरगञ्जकै 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि नेपालमा कोरोना संक्रमितको संख्या 51 जना पुगेको छ। वीरगञ्जमा 2 जनालाई कोरोना संक्रमण भेटिएको छ र कोरोना भाइरस संक्रमणमध्ये 1 जना वीरगञ्ज महानगरपालिकाको सफाईकर्मी भएको पाइएको छ। ओडामा सरसफाईको नाइके भएको कारण उनी बिहानदेखि सरसफाईको काममा निस्किने गरेका थिए। उनको मातहत 15 जना सफाईकर्मी कार्यरत थिए। आइतबार कोभिड-19 संक्रमण पुष्टि भएपछि उनलाई नारायणी आइसोलेसनमा राखिएको छ। तर वार्ड नं 3 छपकैया घर भएको उनमा कोरोना संक्रमणको कुनै लक्षण देखिएको थिएन। वडा कार्यालयले दिएको जानकारी अनुसार शुक्रबार छपकैया पोखरीमा वडा अध्यक्ष बैजू स्वर्णकार सहित 15 जनाको थ्रोट स्वाब सङ्कलन गरिएको थियो। वडाको सफाई नाइकेलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि चिकित्सकको सल्लाह अनुसार आफू घरैमा बसेको वडाध्यक्ष स्वर्णकारले बताए। उहाँ वडाको सफाइकर्मीको नाइके हुनुहुन्छ। बिहानैदेखि वडामा घुमेर सरसफाइको काम गराउनुहुन्थ्यो, उनले भने। चिकित्सकको सल्लाह अनुसार म होम क्वारेन्टाइनमा बसेको छु। 2-3 दिनमा पुनः PCR test गर्ने सोचमा छु। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगीले छपकैया क्षेत्रमा र्यापिड टेस्ट मात्रै गरेर नहुने बताएका छन्। त्यस क्षेत्रका शङ्कास्पद मानिसहरूको थ्रोट स्वाब सङ्कलन गरेर PCR विधिबाट नै परीक्षण गराउनुपर्ने उनले बताए। उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको छ, उनले अनलाइन खबरसँग भने। छपकैया क्षेत्रमा PCR विधिबाटै परीक्षण गरिनुपर्ने देखिएको छ। त्यसको लागि आवश्यक व्यवस्थापन मिलाउँदैछौँ। वडाध्यक्षसहित 4 जना नगरसभा सदस्यलाई होम क्वारेन्टाइनमा बस्न भनिएको छ। साथै सरसफाइकर्मी 150 जनाको PCR परीक्षण गराउने तयारी छ।